मोबाइल खोज्छ, मोबाइल खोज्छ, मोबाइल खोज्छ, भिडियो खोज्छ। ल जाऊ जाऊ जाऊ।
हाम्रा शहीदहरूको सपना, हाम्रा शहीदहरूले दिएका बलिदान अनि यो रगतले सिन्चेको देश, यो माटो अब कहिले पनि सुक्नु हुँदैन। जब हामी निराश्रितमा परिणत हुन्छौँ तब हाम्रो शहीदहरूको सपना सबै सपनामै सीमित रहन्छ। त्यसैले हिजोसम्ममा इलाममा यो देश यो नेपाल विषम परिस्थितिमा हुँदाहुँदै यो नेपाल चिरै चिरा घाउै घाउ भएको अवस्था हुँदाहुँदा अझ पनि त्यो घाउमाथि घाउ थप्दै गर्दाखेरि जुन 18 गतेको बाढी पीडितले गर्दाखेरि त्यो इलाम दुखेको थियो। त्यो अवस्थामा हजुरले हेर्न सक्नुहुन्छ, इलामको न्युजहरू हेर्नुहोस्, इलामको जेन्जीहरू कसरी खटेका थिए र त्यहाँको आमा बाबाहरूले, त्यहाँको जेन्जी युवाहरूले भन्दै थिए कि अब जेन्जीको सरकार आउनेछ, जेन्जीको सरकारले हामीलाई उद्धार गर्नेछ भन्दै गर्दाखेरि विडम्बनाको कुरा, बाढी पहिरो गयो, त्यहाँको घर परिवार सबै छेद विच्छेद भए, कोही घर पीडित बने, कोही ज्यान गुमाए त्यो बाढी पीडितमा, तर पनि उहाँहरूको आशा मरेको थिएन। जेन्जीले ल्याएको यो अन्तरिम सरकार अब आउँछ, हामीलाई उद्धार गर्छ भन्दै गर्दाखेरि विडम्बनाको कुरा, तर त्यहाँ हाम्रो सरकारहरू आउन सकेन र केवल आउनुभएको थियो हाम्रो माननीय कुलमान घिसिङज्यू, तर धेरै पछाडि आउनुभएको थियो। उहाँले हामीले भेटेर मागहरू राख्यौँ, इलामको पीडाहरू सुनायौँ। त्यो पीडा केवल मेरो थिएन, जेन्जीहरूको मात्रै थिएन, त्यो मम्मी बाबाहरूको जो पीडा अवस्थामा दबेर बसिरहनु भएको थियो, जो आफ्नो परिवार गुमाइरहेको थियो, त्यो दसैँको त्यो तिहारको माहौलमा रमाउँदै गर्दाखेरिको टिका लाउन आएको आमा बाबाहरू चाहिँ आफ्नो परिवारहरू भेला हुँदै गर्दाखेरि उहाँहरू एकै ठाउँमा शहीद बने, एकै ठाउँमा ज्यान गुमाए। अनि त्यो दुख्दै गर्दाखेरि हाम्रो सरकार आउनु पर्दैन? मेरो प्रश्न, उहाँहरू के हेरेर बसिरहनु भएको थियो अहिलेसम्म? त्यसैले गर्दाखेरि म फेरि पनि भन्दैछु, हामी जेन्जीहरू सायद हामी यहाँ राजनीतिक प्रख्यात छैनौँ होला, तर यति कुरा थाहा छ, राजनीतिक भन्ने कुरा सेवा हो, राजनीतिक एउटा पेसा होइन, त्यो कुरा चाहिँ हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि राजनीतिक यहाँ सेवा हुनुपर्छ, व्यवसाय बनाउनु हुँदैन। राजनीतिक एउटा शोषण होइन, यहाँनिर राजनीतिक एउटा सेवा बनेर अगाडि बढ्नुपर्छ, यो हाम्रो आह्वान हो। त्यसैले गर्दाखेरि हिजो म इलाम जिल्लामा थिएँ, अहिले राजधानीमा छु। राजधानीमा आएर यही आह्वान गर्दैछु। अहिले इलामको जेन्जीहरूलाई पनि म यही आह्वान गर्छु, सायद यो मिडियाहरूबाट हेरिरहनु भएको छ होला, हामी एक हुनेछौँ यहाँनिर। अब हामी कोही पनि झुन्ड झुन्ड भएर हामी यहाँनिर तपाईँको झुन्ड झुन्ड बनेर होइन, जेन्जी म जेन्जीको लिडर भनेर कसैले पनि हामीमाथि जेन्जीहरूलाई छुट्याउने काम नगरियोस्, म यही आह्वान पनि गर्न चाहन्छु। र अहिले जति पनि मिडियाहरू हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि यो आह्वान गर्न चाहन्छु, सरकार निकाय होस्, यहाँनिर जोसुकै होस्, जेन वाई होस्, जेन एक्स होस्, जोसुकै होस्, उहाँहरूले हामी जेन्जीहरूको यो आवाजहरूलाई, जेन्जीहरूको सम्बद्ध आवाजहरूलाई यानि कि कसैले हाम्रो भावनामाथि खेलेर हामीले विभाजन गर्न खोज्छ भने उहाँहरूलाई पनि खबरदारी गर्न चाहन्छौँ। हामी हाम्रो जेन्जीहरूको आवाजमाथि हामी जेन्जीहरू एक हुँदै गर्दाखेरि छुट्याउने प्रयास कसैले पनि नगरोस्।
म यही आह्वान गर्न चाहन्छु। र स्थानीय हाम्रो सरकारहरूलाई, अहिले हामीले अन्तरिम सरकार ल्याएका छौँ, अन्तरिम सरकारले पनि यही आह्वान गर्छु, अब जेनजीहरूले कसरी युनाइटेड गर्ने त्यो कुरालाई चाहिँ उहाँले पनि मध्यनजर गरेर सूक्ष्म ढङ्गले अध्ययन गरेर हामीलाई अगाडि बढ्नमा सहायता गर्नुपर्छ। र म मिडिया यहाँ जति पनि हुनुहुन्छ उहाँहरूले पनि आह्वान गर्छु कि हजुरहरूले पनि आफ्नो मिडिया होस्, यानि कि युट्युब होस्, जेसुकै होस्, त्यहाँबाट हाम्रो गलत मेसेजहरू होइन, जेनजीलाई छुटाउने मेसेजहरू होइन, हजुरहरूले पनि जेनजीहरूको सम्बद्ध आवाजलाई लिएर अगाडि बढिदिनुहुनेछ, हामीलाई साथ दिन्छ भन्ने म भरपुर विश्वास राख्दछु। र यति भन्दै फेरि पनि अन्तिममा म भन्न चाहन्छु, हाम्रा देशव्यापी छरेर रहनुभएका हाम्रो जेनजी युवाहरू, 77 जिल्लामा छरेर रहनुभएको हाम्रो जेनजीहरू जति पनि छन् उहाँहरू सबैजना आउनुहोस्, हामी एक हौँ, हामी युनाइटेड हौँ, अनि अगाडि बढौँ, हामी निचोड निकालेर अगाडि बढौँ। त्यस पछाडि के गर्नुपर्ने त्यहाँबाट हामी एउटा निचोड निकालेर अगाडि बढौँ भन्दै मेरो यो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद।
The Right Honorable Prime Minister of Nepal, Office of the Prime Minister and Council of Ministers, Singha Durbar, Kathmandu. Date, October 24, 2025. Subject: Appeal for National Unity and Government Initiative to Unite the Gen Z Movement. Your Excellency, with due respect, the Gen Z United Movement submits this humble appeal for unity and cooperation. This government is not merely of leaders, it is the government of the people, born from the sacrifices of our martyrs. We believe it also stands as the guardian of Gen Z, entrusted with protecting the hopes and strength of a new generation. Therefore, we sincerely request, please help us help us unite. We seek not division, but unity and dedication. Let no blood, and let not the blood of our martyrs go in vain, for the spirit of their sacrifice still lives within us. In this critical honor, let there be no more factionalism. Let everyone stand together. If the government fails to support this movement, this moment of unity, then history will not forgive. We propose a clear path forward under government initiative. Hold Gen Z conferences across all 77 districts. Select provincial representative, and then convene a central Gen Z convention in Kathmandu, where all Gen Z members gather to decide the way ahead collectively and transparently. Whether leadership is individual or collective, the decision must be made with consensus and transparency. More important than leadership itself is unity and cooperation. Our demand is neither political nor economic, but it is a pure and national appeal. The government must help us unite. Only after unity can justice for martyr, the family, the establishment of a National Martyrs' Day, and care for the wounded be ensured in a lasting way. Then and only then will reform and prosperity move forward. We come not with criticism, but with hope, not with division, but with dedication. Therefore, we once again appeal. Let the government take initiative today. If not, then our peaceful demonstrations will continue until unity is achieved. For the blood of our martyrs and the future of our nation, the Gen Z United Movement shall forever remain united. With respect, the Gen Z United Movement, Kathmandu, Nepal. Thank you.